अधिवेशन महाधिवेशन भनेको विशेष भन्ने शब्दले नै विशेष अवस्था बताउँछ। यो अहिलेको अवस्था सामान्य हो कि विशेष हो? अब आफै त्यही विशेष शब्दले नै उत्तर दिएको छ। हामीले बुझेका छौँ यो विशेष असामान्य अवस्था हो, सामान्य होइन। विशेष अवस्थामा विशेष अधिवेशन भनेको, अधिवेशन भनेको तपाईँ उहाँले भनिसक्नुभयो, एउटा अङ्ग्रेजीमा भनाइ छ democracy is the government in which everyone has a share भनिन्छ। जति अपनत्व, जति निर्णय प्रक्रियामा आम अपनत्व सहभागिता हुन्छ उति अपनत्व हुन्छ। त्यसैले सीमित क्षेत्रले, सीमित निकायले गरेका निर्णयहरू विगतमा त्रुटिपूर्ण भयो, कार्यशैलीमा त्रुटि भयो, केन्द्रीय नेतृत्वमा त्रुटि देखियो, नीतिमा त्रुटि देखियो, त्यसलाई रेटिफाई गर्ने, संशोधन गर्ने, पुनरावलोकन गर्ने त्योभन्दा उच्चतम निकाय चाहिन्छ विशेष परिस्थितिमा। त्यसकारण विशेष महाधिवेशन। अहिले हाम्रो भनिएको अर्थ के हो भने दुईटा ठाउँ छ, केन्द्रले आफै बोलाउन सक्छ, केन्द्रले कुनै दिन चाहिँदैन, कुनै 3 महिना पर्खनु पर्दैन। त्यहाँ 17(2) मा किटानी साथ के लेखिएको छ भने विशेष परिस्थितिमा विशेष निर्णय गर्न आवश्यक पर्यो भने विशेष महाधिवेशन बोलाउन सकिन्छ। त्यो केन्द्रको अधिकार हो। केन्द्रले त्यसमा कुनै पहल नगरेको अवस्थामा, नगरिरहेको अवस्थामा के हामी मुखदर्शक हुने? यो पार्टीको भोलिको जीवन्त भविष्य केही मान्छेहरूको हातमा सुम्पिने कि हामीमा पनि अन्तर्निहित रहेको जिम्मेदारीलाई हामीले फेरि बिउजने? यो बिउजने क्रममा 40%ले हस्ताक्षर गरेको। महाधिवेशन प्रतिनिधि र केन्द्रीय समितिको बिचमा धेरै ठुलो अन्तर छैन। यही केन्द्रीय समितिमा थोरै मतले हारेका साथी यही छन्। त्यसले गर्दा केन्द्रीय महाधिवेशन प्रतिनिधि र केन्द्रीय समिति भनेको धेरै ठुलो पदीय अन्तर होइन। सबैभन्दा ठुलो निर्णय लिने सक्ने निकाय भनेको महाधिवेशन हो। त्यो एक्जिक्युटिभ केन्द्रीय समिति भनेको कार्यकारी निकाय हो। कार्यकारी निकाय कार्यान्वयन गर्ने निकाय हो, यो नीति निर्माण गर्ने निकाय हो। जब नीतिमा त्रुटि देखियो, कतिपय कार्यान्वयनमा त्रुटि देखियो भने त्यसलाई संशोधन गर्ने प्राधिकार महाधिवेशनले राख्छ र त्यही अधिकार प्रयोग गरेर पार्टीलाई फेरि राम्रो चुस्त र दुरुस्त बनाउने प्रक्रियामा हामी प्रवेश गर्न खोजेको। कमजोर शरीर लिएर, कमजोर नीतिहरू लिएर नयाँ अवस्थाको सम्बोधन गर्न सक्दैनौँ। शरीरलाई बलियो बनाउनु पर्यो, बलियो बनाएर जनतासँग जोडिनु पर्यो। जनताको मनसँग जोडिनको लागि हाम्रो कहाँ त्रुटि छ, त्यो त्रुटि सच्याउने निकाय भनेको महाधिवेशन नै हो भनेर हामीले बोलाएको कारण के हो? त्यसकारण 40%ले यो तपाईँको म्यान्डेटरी हो, त्यसलाई क्रस गर्न सक्ने वैधानिक आधार केन्द्रीय समितिसँग छैन। आज 7-8 दिन भइसक्यो, काउन्टडाउन भइसक्यो। त्यसैले त्यो समयभित्र यदि अधिवेशनको केन्द्रले गर्न सक्ने सबै प्रकारका अधिवेशनमा केन्द्र सुरक्षित छ, हाम्रो कुनै आपत्ति छैन। त्यसले मात्र यसलाई निष्क्रिय गर्न सक्छ, अन्यथा यो निष्क्रिय हुँदैन, गर्न बाध्य छ केन्द्रीय समिति भन्ने कुरो म यहाँसँग निवेदन गर्न चाहन्छु। नम्बर 1। नम्बर दुई कुरा उहाँले उठाउनुभयो, पहिला केन्द्रीय नेता मूल नेताले चाहनु भएको थियो, अहिले तपाईँहरूले चाहनुभयो भन्ने हो। यो एक अर्थमा भन्यो भने तपाईँले भनेको कुरो सही हो, तर प्रसङ्ग के चाहिँ छ भने त्यतिखेर एउटा विशेष परिस्थिति थियो, त्यो पनि जटिलै थियो। नेताहरूले त्यसलाई विशेष किसिमले माग्नुभयो, मेन्डेट लिनुको लागि आवश्यकता थियो। अहिले हामीले के चाहिँ छ भने मेन्डेट मात्र होइन, हामीले हस्तक्षेप गर्न चाहन्छौँ। अहिले नीतिगत हस्तक्षेप, नेतृत्वमा हस्तक्षेप, प्रक्रियामा हस्तक्षेप, संस्कारमा हस्तक्षेप, यो हस्तक्षेपको लागि मागिएको भएको हुनाले तलबाट उठेको आवाज हो, यो तलबाट उठेको जागरण हो। यो जागरण नै काङ्ग्रेसको शक्ति हो, यसले नै काङ्ग्रेस आधुनिकीकरण गर्ने बाटोमा मार्ग प्रशस्त गर्छ भन्ने मान्यतामा यो हाम्रो आत्मबोध, आत्मचेतनाले ल्याएको यो परिस्थिति हो। यसलाई त्यो रूपमा ग्रहण गरिदिनु होला। तेस्रोचोटि उहाँले के भन्नुभयो भने मङ्सिरमा म्याद सकिएको भन्ने प्रश्न आयो। केन्द्रीय समितिको बैठकले नै, अब मलाई विधान पढ्न अनुरोध गर्न चाहन्छु, हाम्रो म्याद तपाईँको 30 गतेसम्मै हामी निर्वाचित, 30 गते गएको महिनाको लास्ट डेट हामी निर्वाचित भएको प्रमाणपत्र छ। कसैले तपाईँको यसबाट आतङ्कित भएर, भयभीत भएर यो महाधिवेशन प्रतिनिधिहरूलाई डिमोरलाइज गर्ने, ह्युमिलेसन गर्ने र आफैले आफैलाई शङ्का र प्रश्न गर्ने केरामा जसले प्रश्न गर्यो, जुन जुन काङ्ग्रेसका तहका साथीहरूले प्रश्न गर्नुभयो, उहाँको यो अचेतन, अविवेक नभनौँ अचेतन हो, अलिकति कम भयो, उहाँले आफैले आफैले बुझ्न सक्नु भएन जस्तो मलाई लाग्छ। केन्द्रीय समितिको बैठकले नै अहिले यसलाई के छ, विधिवत ग्रहण गरिसकेको छ, प्रवेश गरिसकेको छ। यो अवैधानिक हो भने त केन्द्रीय समिति के हो? यो पार्टी नै तपाईँको वैधानिकताको प्रश्नमा उठ्ने गरेर यस्ता खालका यो अलि विधानको दफाहरू, भावनाहरू नबुझिकन गरिएका प्रश्न, राजनीतिक आग्रहबाट राखिएका प्रश्नहरूको राजनीतिक जवाफ हुन्छ, वैधानिक जवाफ त वैधानले दिइसकेको छ। त्यसले अनुचित यसलाई खारेज गरिन्छ। यो प्रश्न जुन छ, जुन माग उठेको छ, क्वेसन उठेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। दोस्रो कुरो, जेएनजीको भावनामा सुनिश्चितताको तपाईँहरूको प्रश्न छ। यो महाधिवेशन, यो विशेष महाधिवेशन वा नियमित वा केन्द्रले बोलाउने यो महाधिवेशनले के गर्छ भने तपाईँको केही अल्पकालीन समयको लागि, यो लामो समयको लागि होइन। विशेष महाधिवेशनले गर्ने निर्वाचन, विशेष महाधिवेशनले गरेको निर्वाचनको जति पनि नेतृत्व स्थापित गर्छ त्यसको आयु लामो हुँदैन। त्यसले अर्को निर्वाचन, विधानको संशोधन, बढीभन्दा बढी सुनिश्चितता गरेर पार्टीलाई आधुनिकीकरण, संरचनागत सुधारहरू, नीतिगत सुधारहरू गर्दै एउटा बलियो, सशक्त र जुझारू काङ्ग्रेस बनाउने क्रममा केही समय हामीलाई लाग्न सक्छ। त्यसले मलाई लाग्छ जेएनजीको उपस्थितिलाई सुनिश्चित गर्न पनि केही समय यो मलाई लाग्छ अहिलेको केन्द्रीय समितिलाई छोड्नुभयो भने पनि यसले एक वर्ष तन्काउँछ, तर हामी 2-3 महिनामै नयाँ नेतृत्व स्थापित गरेर 2-4 महिनामै पार्टीलाई पुनर्नवीकरण गर्दै फेरि रक्त सञ्चार गर्दै यो जेएनजीको भावना र उपस्थितिलाई अझ पनि सुनिश्चित गर्दै नयाँ पुस्तालाई पार्टीको नेतृत्वदायी अङ्गमा, नयाँ भावना र सोचलाई पार्टीको नीति निर्माणमा सहभागिता गराउने उद्देश्यले यो काममा हाम्रो झन् सुनिश्चित गर्ने क्रममा यो सम्भव छ भन्ने कुरो यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। बाँकी चाहिँ तपाईँको तयारी नपुगेको उहाँले भनिसक्नुभयो। एउटा केन्द्रीय समितिको बैठक एउटा निर्णय गर्न 15-20 दिन लगाउँछ भने त्यसले एक महिनामा के महाधिवेशन गर्ला? आफैमा प्रश्न छ नि त। र यस्तो युद्ध स्तरमा खट्नुपर्ने बेलामा दसैँ तिहार भनेर तपाईँको 1 बजे मिटिङ बोलाउने, 3 बजे सक्ने, 5 जना बोल्ने, 15 दिन लगाउने, 20 दिन धकेल्ने, यो भनेको त अधिवेशन टार्ने उपाय हो भनेको जगजाहेर छ। आफ्नो समय लम्ब्याउने माने सत्तामा बसिरहने, केन्द्रमा बसिरहेर लम्बाइरहने प्रक्रिया एउटा व्यक्तिलाई प्रधानता दिने कि पार्टीको जीवनलाई? हामी पार्टीको जीवनलाई बचाउने प्रक्रियामा हामी लागेको हुनाले, पार्टी जीवनलाई फेरि रक्त सञ्चार गर्ने, नवीकरण गर्ने क्रममा हामी लागेको हुनाले केही साथीहरू आफ्नो पद लम्ब्याउन चाहनुहुन्छ।
के लानु
त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सुनिश्चित होस्, या गर्नुहोस् या छोड्नुहोस्, या गर्न तयार हुनुहोस् या छोड्न तयार हुनुहोस्। यही हो हाम्रो दुईटा रोजाइ। अहिले हामी नम्बर 2 सत्र 2 मा छौँ। यो भावना बोक्ने सत्र 1 ले त्यसलाई सम्बोधन गर्ने, सत्र 1 मा हुने भनेको को? कार्यवाहक सभापतिदेखि लिएर सदस्यसम्म उहाँहरू संस्थापन हुनुभयो, उहाँहरू सत्र 1 मा पर्नुभयो। सत्र 2 ले मागेको यो विशेष महाधिवेशन हो। यो आवाज सत्र 1 ले सम्बोधन गरेन भने सत्र 1 परिवर्तन गर्ने अधिकार यो सत्र 2 ले राख्छ भन्ने कुरो यहाँहरूसम्म निवेदन गर्न चाहन्छु। धन्यवाद। होइन,
एउटा दिन लाग्यो।
साथीहरू, नेताहरूले आफ्नो कुरा राख्नु पारौँ। यो विशिष्ट किसिमको प्रस्ताव भएको हुनाले समयको मात्रै कुरा होइन, यसको ग्राभिटी नै फरक किसिमको। जब यो प्रस्ताव जान्छ, म श्रद्धेय केन्द्रीय समितिका नेताहरू, केन्द्रीय विषयलाई भन्न चाहन्छु, यो विशिष्ट प्रकृतिको प्रस्ताव भएको कारणले यो प्रस्ताव दर्ता भइसकेपछि केन्द्रीय समितिले आफूले राखेका प्रस्तावहरू स्वतः निलम्बित हुन्छन्। पार्लियामेन्टको एउटा व्यवस्था छ, पत्रकार महोदयहरूले यसलाई कोट गर्नुभएको छ, विलम्बकारी प्रस्ताव भन्ने। त्यसले पार्लियामेन्टमा भइरहेका डे टु डे जुन बिजनेसहरू छन् त्यो प्रस्ताव दर्ता भइसकेपछि त्यसका डे टु डे बिजनेसहरू बन्द हुन्छ। हामीले पार्टीका 53% मान्छेहरूले जब यो प्रस्ताव र यसको गम्भीरताका बारेमा प्रश्न उठायौँ अथवा केन्द्रीय समितिलाई ध्यान आकर्षण गऱ्यौँ, केन्द्रीय समिति यदि सचेत भएको भए, यदि वेस्टर्न मोडलको हिसाबले या हाम्रो लोकतान्त्रिक विधि अनुसार हो भने यो प्रस्तावलाई पहिले ग्रहण गर्ने आत्मसात गर्छ।
नारायणजीलाई धन्यवाद दिन दिने,
तर म कता कता सुन्दैछु प्रवक्ता प्रकाश मोहन दाईलाई म यहीँबाट कोड गरेर भन्न सक्छु,
धन्यवाद
कसलाई दिन लाउनु?
भन्छु म कि म उहाँ एकदम मेरो चिर परिचित हो। उहाँले बोल्दा के भनिरहनु भएको छ भने यो रिफरेन्स प्रस्ताव हो भनिरहनु भएको छ।
धन्यवाद।
यो रिफरेन्स प्रस्ताव होइन, यो 53% मान्छेहरूको एजेन्डा हो।
अर्को
यसलाई तपाईँ हेर्दै हुनुहुन्छ महाभारतको जस्तो शकुनीको कप्टी पासा पस्कँदै हुन्छ भने त्यो हामी ध्यानपूर्वक हेरिरहेका छौँ। देशभरिका साथीलाई भन्छौँ, षड्यन्त्र नगर्न, कप्टी पासा राजनीतिमा नफाल्न, मर्यादा साथीहरूको मर्यादा राख्न। 53% साथीहरू भनेको त्यसको मर्यादामा बस्न पनि म प्रकाश महतलाई भन्दछु, किनभने त्यो केन्द्रीय समिति त्यो किन भन्नु पर्यो भने त्यो 53% साथीहरूको मानमर्दन गर्ने अधिकार केन्द्रीय समितिलाई छैन, त्यसको इज्जत गर्ने अधिकार छ।
नाम लिनु हुँदैन।